राम्रो सुन्दरी मुजितना ख्याङनामा छु, मेरो सुहाउँदो बुझ्दो जोडी छ कि भनेर Sushila गर्दाखेरि त खेलिँदाखेरि त थिएन रहेछ, कोही पनि रहेनछ अरे, पश्चिमपट्टि हुप्ते रहेछ।
Le iksa ne sigang khambek sigang nu bithum mira thum le nam ke bhetu thangnu sepma ke batu ke biru ji jira sammet ke nesu yetnam thangnam tenesu ang iksa khambek ma
अनि त्यहाँदेखि तल दक्षिणपट्टि गयो। दक्षिणपट्टि जाँदाखेरि चाहिँ म मुजितना ख्याङनामा म यति राम्री सुन्दरी छु, मेरो सुहाउँदो बुझ्दो खोइ मेरो जोडी छ कि भनेर खोज्दाखेरि त पश्चिमपट्टि पनि थिएन, दक्षिणपट्टि थिएन। त्यसै गरी उत्तरपट्टि गएछ। उत्तरपट्टि पनि म यति राम्रो सुन्दरी मुजितना ख्याङनामा छु, मेरो सुहाउँदो बुझ्दो कोही जोडी छ कि भनेर भन्दाखेरि त त्यहाँ पनि थिएन अरे। अनि पूर्वपट्टि फर्केर पूर्व दिशामा चाहिँ गएर चाहिँ मुजितना ख्याङनामा चाहिँ तगक सिंह भन्छ एउटा हाम्रो मुन्धुमी भाषाबाट, तगक सिंहको रूपमा चाहिँ बसेर चाहिँ सुशीला खेलेछ अरे।
सजिलै हुन्छ।
अब त्यति बेला लुगाफाटा लाउने चलन थिएन, नङ्गै थियो।
ओ जब थुमा के जुगो नाम बिन मादेन लाबिन मादेन के जुगो नाम धामा लामा then के जुगु के ang के खम्बेकमा समदाङ ताबु कुसिङको ला
त नयाँ नयाँ बहिनीहरू पनि थिएन, तिनीहरूलाई पनि कथा सुनाउनु पर्छ, कहाँ गयो तिनीहरू?
नखेवा जानु।
कुनो के खम्बोकमा चुम्दिङ लोङबोकवा हक्का बा सिङबोकवा यङाब लरे एकले इक्सा सिगङ
अनि तिनीहरूलाई पनि कथा त सुनाउनु पर्ने थियो। अनि त्यस पछाडि पश्चिमपट्टि त तगक सिंहको रुखमा चाहिँ बसेर
ट्र्याक भिच त,
खम्बेक सिगाङ
नङ्गै थियो अरे। अनि रुखमा चाहिँ सुशीला
ट्र्याक भिच त।
थुम थुमले नाम के भेतु थाङनु सा था के बिरु इक्सा सम्भव के सु यतनाम थाङनाम के सु अङ सा खम्बेक मा बा केमसिङ ताबु के गेतु कोब्ला सिङलाङ के गेतु कामहुङला के गेतु अङ
खेलेछ अरे। ए म यति राम्री मुजितना ख्याङनामा छु, मेरो सुहाउँदो बुझ्दो कोही जोडी छ कि भनेर बैरगले यौनले माथेर सुशीला खेल्न थालेछ अरे। अनि सुशीला चाहिँ यो हावा केजङदिङ शरीर चाहिँ पुरुषको स्वरूप रहेछ। केजङदिङ शरीर चाहिँ हावा
हो, त्यसरी नि त भिडियो गर्ने
कटो यम
चाहिँ अब
त नि।
तुसा के गु बेजोगु हौरु सा के जोगु इक्सा रङबा
मुजितना ख्याङनामाको शरीरमा लीन हुँदाखेरि त गर्भिणी भएछ अरे।
अफ त नि।
खम्बेक रङबा मुजुल के जोङ माङ के जोगु
गर्भिणी भएपछि अब 1 महिना, 2 महिना, 3 महिना, 4
अफ।
एके इक्सा सिकुम मिङवा के सिङिले मेन्चाङ नमेनी ना इक्सा खम्बेक मेगेम खम्बेक मेगेम मङ तामादेन हाङ तामादेन मङ थानसिङमा
महिना, 5 महिना हुँदै अब 9 महिना 10 महिना पुगेपछि चाहिँ गर्भ धारण गर्छ। गर्भ धारण गर्दाखेरि चाहिँ अनि को जन्मिन्छ भन्दा युक्पेन साउन केम्बा जन्मिन्छ। युक्पेन साउन
कुछ।
आङ थानसिङमा जुम उपाङ तागेरन भुमाङिन सितुम्दिङ मिवा के इचिङाङ थिक चुमदिङ के दिक तारा रे पोरोगुई अम्बामी माङनारा के लेखुरु थिक चुमदिङ के दिक नारा मुजिना खेयङ ना माङनारा के लेखुरु के जिक्सा चियङ नारा के बेखे के बुखु अङ के बुख्याङ थिक येन मियन सुमियन ल्या येन ला थिक ला इन ल्या निला सुमला थिबोङला थिक ला थिक नेतला थिक तङ के के रे नितङ सुमतङ ना तङ के ङे तङ हाङ तङ थिबोङ तङ थिक थिक तङ थिक ने तङ थिक सुम थिक ला थिक ङाङ तङ के के रे सिसागेन मेन्चिम के के रे नाली नानु नाली नानु केमिसी थाङबेन नानु केमिसी सिकुम दिङ नुवा सिगाङ के डुङमा हिप्से सुसुवा पान्दाङ थुक्वा पान्दाङ सामसा केमेतु नाली के वाबी थाङबेन के वाबी थाङ सामलो ते लोते सामलो दिवा हाङमा पान्लो ते लोते पान्लो थाङला इङवा तङसुक केमेतुआङ इंगा सिसागेन मेन्चिन नुमा मुजिना खेयाङना वारो लरिगे सेन्युङ मुदेन तेमेन वारङ तोही नामगेन मेवा नामथा लोसो ताको लाङसो बङवा के वये sang नाली होप्ते थाङबेन होप्ते एके अङ सिसा अङ साइन मेन्चिन अङ साइन सि निकुन थिक नु उदङ के रे थिक येतङ के रे sang नाली होप्ते थाङबेन होप्ते सिकुम नन्मिङवा के इचिङाङ थो थाङगेत पिसाङ सिन्जुक मुदेन नाली के वाबी थाङबेन के वाबी samlo te lote samlo diwa hangma panlo te lote panlo ba thangla iwa सुसुवा पान्दाङ थोको पान्दाङ नाली के वाबी थाङबेन के वाबी सिसानुमा मेन्चिन्नुमा हिङ्गा वारो लरिक samsa केमेतुआङ नाली होप्ते थाङबेन होप्ते के अङ सिकुम मिवा के इ के अङ लाङ्गेट बिसाङ तेमेन वरङ नाली के वाबी थाङबेन के वाबी फाङ हतु याङ नुङ के नु के अङ तेमेन वरङ के के रे अङ नाली नुबा थाङबेन नुबा के वाबी फाङ samsa samlo के इ ला केमेतुआङ नाली होप्ते थाङबेन होप्ते नामबेक मिवा नामथा बिसाङ नाली थाङबेन के वाबी फाङ अतुगेन याङ नुङ के नु के अङ नामथा लाजे के के रे अङ नाली नुबा थाङबेन नुबा के वाबी इङ्गा सिसानुमा मेन्चिन नुमा मुजिना खेयाङना वारो लरिक samlo te lote samsa केमेतु sang नाली होप्ते थाङबेन होप्ते एके अङ अतु याङ नुङ के नु के अङ नामगेत बिसाङ उमा तुही नामगेन नुङ के के रे अङ नामगेन सिङ तकक सिङ ओ के युङ सिङ अङ सुसुया पान्दाङ छोचोया पान्दाङ नु नाली नुबा थाङबेन नुबा के वाबी फाङ फोलो फोलो लाङ फोलो फोलो samso samlo केमेतुले सुसुएङ लालवेङ के जङ्गेन समेत मेन नि माङ मेन धाम केसिङगेन पामाङ के जङ्गेन समेत मारा त्याङ मुजिना खेयङ ना मारे नासिङेन कुदक यामबे ना यामना वा लिम लिम के Yung simang yen lien sum yen lien ngait ibong yen tuk yen mebong yen net yen besum yen sumbong yen heke ang hingla sumla lila ke gere me susu ke se ke mi se lim ke mi se heke ang ngala tuplang nula yeta ke gere me ke supa sama pen tong tung thang la tigum lare yupungen sawan gen ba thamen ding manu yomma mujina ke yong na mare na sing kudok yam iksading khambek loblum mo kibung le ke kerele sawai kere thomligen samang nu mo jigunen me na senge heke ang ke thamen ding manu yomma mujina ke yong na mare ke bula sanu yok yupungen sawan gen ba angsugen nuwan tisule sanggen kenang angsa ime ime temen warang lang angsa ime mewagen namdang i angsa ime ime tohilung namgenung angsa ime ime sueng lala weng kejong sami angsa ime ime larik abula sanu yupungen sawangen banin angsugen nuwan kide sulle wayagen phoktung kiya pin nambure chomma chomma lungdung re pe ma pe ekele muji kheyang nama khamen ding manu yam men sikum ding kuning wa wai ara echum chogulung be apha chogung be larik sikum ding kuning wa moi ang sikum ding ama kama netelle tota gerani bhumangle tangdigen semang piruru mujina kheyang nama sikum ding kemingwa memo ayene allo ba iksading khambe lobno mo hang wa me hop me membi ke bula sanu saim angsugen nuwan kidi ille tagerani abhumang sai ime ime sinjuken muden nang mangsa ime temen warang ang mangsa ime mewanam da ang mangsa ime to hilung namgen nung mangsa ime ime susu eng lala eng kejong de kejong gen samit na mangsa ime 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 larika angsugen nuwan kidi sulle ke bula sanu sa thang thang wa san thang thang yepi pok thang ni membi larige tagerani abhumangge mujina kheyang naman tadi gen semang piru ang imagen mipung sere ang tagerani abhumangle ikwa sokwa nu ing ong lisik mujina kheyang namare pugen sawan gen bana angsugen nuwan te sulle tagerani abhumang sao ime ime lariga yang sugen nuwan te sulle kebula sanu yupungen sawan gemba thang wa sanin thang thang pitu pore thange
केम्बा जन्मियो। युक्पेन साउन केम्बा जन्मिसकेपछि चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5-6 वर्ष पुगिसकेपछि अब भ्यागुताहरू 6-7 वर्ष भ्यागुताहरू गङ्गेटाहरू मारेर ल्यायो। मुजितना ख्याङमाले आमा यो त खानेकुराहरू हो कि खाना खाइन्छ कि खाइँदैन भनेर सोद्धाखेरि गङ्गेटाहरू छेपारो मार्दाखेरि लु यो त खाइँदैन है छोरा, खानु हुँदैन यो त भनेर आमाले छोरालाई उपदेश दिएको छ होइन। आमाले केही त्यो हत्या हिंसा गर्दैन, गङ्गटा मार्नु हुँदैन, छेपारो मार्नु हुँदैन, भ्यागुता मार्नु, जीव जन्तु मार्नु हुँदैन भनेर उपदेश दिएको छ। यो खानेकुरा हो कि होइन भनेर सोद्धाखेरि यो त खाइँदैन नि छोरा भनेर भन्छ। अनि त्यसै गर्दा अलि उमेर पुग्दै जाँदाखेरि चाहिँ अनि बाँसलाई चाहिँ काटेर चाहिँ बाँसको चाहिँ धनु काँड बनाउँछ। धनु काँड बनाएर खेली हिँड्दाखेरि चाहिँ यसरी हिर्काइ पठाउँदाखेरि त अनि एउटा चरालाई हिर्काउँछ, हिर्काएपछि लाग्छ, लागेपछि त मर्छ, मरेपछि टिपेर ल्याउँछ। आमालाई, आमाकोमा जान्छ, आमा यो त खानेकुराहरू हो कि खाइन्छ कि खाइँदैन भनेर सोद्धाखेरि लु छोरा यो त खाइँदैन, यो त तैँले त नगर्ने काम गरिस्, अब यसो तैँले भाले मारिस् भने भाले रहेछ भने पोथीको विलाप गर्छ, पोथीलाई मारेपछि भाले विलाप गर्छ, आमा बाउ मारेपछि छोराछोरी टुहुरा टुहुरी हुन्छ, छोराछोरी माउ भयो छोराछोरी मारिदियो भने बाउ आमा रुन्छ, यो त नगर्ने काम गरी यो त पछि मानव जातिहरूमा चाहिँ ताङ्गममा भन्छ अल्पायु हुने काम गरिस् नि छोरा, यसरी गर्नु हुँदैन। पछि अब भाला पछि गएर त्यही कारणले गर्दा पछि श्रीमान श्रीमती पनि छुटिनु पर्छ अरे। त्यही भएर पशु प्राणी पशु पन्छीहरू मार्नु हुँदैन, चराचुरुङ्गीहरू मार्नु हुँदैन भन्छ कथाले, त्यो भन्छ। अब भाले मारिदियो भने पोथी बिलाप हुन्छ, पोथी मारेपछि बिलाप गरिसकेपछि आफ्नो जिन्दगी पनि त्यस्तै हुन्छ, श्रीमान श्रीमती बिना बन्नुपर्छ, छोराछोरी विहीन हुनुपर्छ होइन, श्रीमान विहीन हुनुपर्छ, श्रीमती विहीन पनि हुनुपर्छ, छोराछोरी विहीन पनि हुनुपर्छ। अनि टुरा ट्याङ्रो पनि बाबुआमाले सानोमै छोडिदियो भने टुरा ट्याङ्रो हुन्छ, टुरा ट्याङ्रो भने साह्रै दुःख पाइन्छ। त्यस्तो अवस्था हुनुपर्छ। त्यो कारणले गर्दाखेरि नगर्ने काम गरिस् लु छोरा यो त तल फ्याँक्दै, यो त नगर्ने काम गरिस् भनेर आमाले छोरालाई उति बेला उपदेश दिएको छ। अनि त्यस पछाडि युक्पेन साउन गेममा 15-16 वर्ष हुँदाखेरि सुनको थेलो चिङचिङ बागाना उन्चोपा नान्चोपा ख्याहरू भन्ने कुकुरहरू हुन्छ। त्यो कुकुरहरूसँग चाहिँ खेली हिँड्दा डुली हिँड्ने काम गर्छ युक्पेन साउन गेममा। चारै दिशा चारै किल्ला छेलो हान्दै घुमी हिँड्ने डुली हिँड्ने काम गर्छ। त्यो छेलो हानेको कुकुर, छेलो हानेको चाहिँ उसको कुकुरले पछ्याउँदै जान्छ। पछ्याउँदै गएपछि चाहिँ अनि त्यसरी खेल्दै डुल्दै अब वनमा भएको कन्दमूल गिट्ठा भ्यागुताहरू खोजी खाँदै गएर त्यसरी जीवन बित्न थाल्छ। अनि त्यसरी माथि अब हिँड्ने डुल्ने क्रममा उत्तर दिशामा चाहिँ उसले हानेको छेलो चाहिँ, उसले हानी पठाएको छेलो चाहिँ अब एउटा कहाँ बिन्द्र वनमा, अब युमाको लीला त्यस्तो हुन्छ, कहाँ बिन्द्र वनमा चाहिँ तानबुन्दै बनेर बसिरहेको हुन्छ युमामा। उसले हानेको छेलो चाहिँ त्यो युमाको छेउमा पुग्छ। ओहो के पो आएछ नि भनेर यसो राम्रो हेर्दाखेरि सुनको छेलो देख्छ। सुनको छेलो देखेपछि यो कति राम्रो रहेछ भनेर लुकाउँछ। अनि युक्पुन साउनकेमा चाहिँ उसको कुकुरहरूसँग उसको कुकुरहरू अगाडि जान्छ, अनि कुकुरहरू पुग्छ, कुकुरलाई पनि लुकाउँछ। अनि त्यस पछाडि युक्पेन साउन केम्बा पुग्छ। युक्पेन साउन केम्बा पुगिसकेपछि यसो हेर्छ, हेरेपछि यसो छाया देख्छ, अनि के पो आएछ हौ भनेर के को छाया यसो फर्केर हेर्दाखेरि बा श्याम सुन्दर केटा देख्छ युकपेन साउन गेम्बालाई त्यो थोसोलुङपाले। अनि अब त्यो छोरी मान्छे देखेपछि लाजले फनक्क फर्केर अलिक परतिर गएर बस्छ। अनि उति बेला पनि सृष्टिको पालामा छोरी मान्छेहरू नलजाउँदो चलन छ। मेन्दे फल्ना यति राम्रो सुन्दर श्याम सुन्दर, किन लाजले किन उता बस्यो, किन लाजले उता बस्यो हौ, यता आऊ न हौ, यता आऊ, यता आएर बस्नु न भनेर भन्छ। चिनजान गर्छ। चिनजान गर्दाखेरि तिमी कहाँ हो, कहाँबाट आएको, के हो, कसो सोधखोज गर्छ। मेरो नाम युकपेन साउन गेम्बा, म त चारै दिशा चारै किला यसरी घुम्ने हिँड्ने डुल्ने हिँड्ने काम हो। अनि मैले हानेको छेलोहरू चाहिँ मेरो कुकुरहरूले पछ्याउँदै, अनि म पनि कुकुरहरूलाई पछ्याउँदै यहाँसम्म आइपुगेँ। अनि मेरो छेलो देख्यौ कि भनेर भन्छ। छेलो त मैले देखिनँ भन्छ। अनि त्यसै गफसप गर्ने क्रममा एकछिनमा अनि छेलो पनि निकालेर दिन्छ। छेलो निकालिदिइसकेपछि अनि कुकुरको नामहरू, कुकुरहरू पनि देऊ न, खिल्ता देऊ न भन्दाखेरि कुकुरहरू माग्दाखेरि कुकुर चाहिँ मागेपछि लु कुकुरको नाम चाहिँ के हो त भन्दाखेरि लु उते सारी भन्छ, बोलाउ त भन्छ। चिङ्जिना तागाना उचो नाचोबा के के भनेर बोलाउँदाखेरि कुकुरहरू फुत्त फुत्त निस्किन्छ। अनि आउँछ, अनि गफसप गर्छ, पछि पर्छ। गफ गर्दा गर्दा सास सास पर्छ। सास सास परिसकेपछि अब ल फल्ना है यति श्याम सुन्दरी, अब त छुटौँला हो, अब यसरी चिनजान भयो, अब छुटौँ, अब नाम दे मारे मारे भन्छ। अब सास पनि परिसक्यो, घाम अस्त हुनुसक्यो, अब जान्छु ल भनेर कुकुरहरूलाई बोलाएर सुनको छेलो बोकेर हिँड्छ। अलिक परतिर पुग्दै गर्दा मेम्बे फल्ना यति राम्रो श्याम सुन्दर, मेरो घरमा केही कुरा खानेकुरा नभए पनि आज एक रात त बसेर जाउँ न, घरमा केही छैन नभए तापनि साँझ परिसक्यो भनेर भन्छ। छोरी मान्छेले फकाउँछ। फकाएपछि केटा मान्छे त अब बस्छ। बसेपछि अनि अब आज बस्यो भोलि भन्दै अब एउटा युवतीको छेउमा एउटा नवयुवक बस्दाखेरि होइन गफसफ गर्दै जाँदा त्यतिकै माया प्रीति बस्छ। माया प्रीति बसिसकेपछि अब गर्भिणी पनि भइहाल्दो रहेछ। अनि गर्भिणी भइसकेपछि अनि गर्भिणी हुन्छ, 3-4 महिना 4 महिना 5 महिनापछि अमिलो पिरोहरू के केहरू खोजेर ल्याइदिन्छ युक्रेन साउन केम्बाले। अनि गर्भिणी भइसक्यो अनि गर्भधारण 10 महिना पुगेपछि चाहिँ अब स्वयं फेवा भन्ने जन्मिन्छ। स्वयं फेवा जन्मिन्छ। स्वयं फेवा जन्मेपछि त्यस पछाडि फेरि अब बच्चा जन्मियो, अब स्याहार्ने सुसार्ने त अब एउटा सुसारे सागरे त चाहिन्छ भनेर एउटा पहिला मान्छे त उत्पत्ति त्योभन्दा अगाडि पनि भएको रहेछ, सही मान्छे चाहिँ उत्पत्ति भएको रहेछ। होरु सामा चाहिँ भन्ने चाहिँ एउटा केटीलाई चाहिँ ल्याएर चाहिँ अब त्यो मकैको चामलहरू धुने, चामलहरू सातो पिठोहरू केलाउने होइन, सुत्केरीहरू स्याहार्ने काम गर्छ। सुत्केरी स्याहार्ने क्रममा चाहिँ त्यो अब त्यो पनि तरुनी हुन्छ। युक्पेन साउन केम्बाको फेरि पालो, फेरि त्यो उसलाई पनि के गर्छ भन्दा त्यो अर्को केटीलाई पनि श्रीमती बनाइहाल्छ। स्याहारे सुकारेलाई पनि श्रीमती बनाइहाल्छ।
tiklani la sumlani la ngala tupla kesumla tiknetla kere ang tiktong nidong sumdong idong atong kerele tonasa pondo podoksa ambegeksa nolingeng masa sure kube seru siang khamen ding manu yamma chamenna sabi menjama sabi lorige wayagen sendo te thasule abula sanu sai ang konggo menjama sa ching
बनाएपछि फेरि त्यहाँ अर्को सन्तान जन्मिन्छ। अनि 2-4 महिना 2-4 वर्ष भएपछि लु म त यसरी घरमा बसेर मात्रै हुँदैन, श्रीमतीलाई मात्रै रुँगेर हुँदैन, मेरो त सावा एककोमा सावा 108 डाँडा 108 पोखरी डाँडा काँडा चारै दिशा घुम्ने डुल्ने क्रममा चाहिँ यसरी कहाँ बस्नु हुँदैन, उसको कुकुरहरू लिएर हिँड्छ। कुकुरहरू लिएर गएपछि तल दक्षिण दिशामा जान्छ। दक्षिण दिशामा जाँदै गर्दाखेरि त्यो घना जङ्गलको बिचमा त्यो मैदानी भूगोल समखण्डमा चाहिँ के गर्छ त भन्दाखेरि एउटा उसले हानी पठाएको छेलो पछ्याउँदै जाँदाखेरि एउटा त्यो जङ्गलको युमाको लीला त्यस्तै अपरम्पारा हुँदो रहेछ।
pungma sa konggo sa sanggen thuyo tese yosuwa mi lambe olari mujina kheyang namare siwa ding khaun piru heke ang tuktong nudong yetong phakung phangtong thibong tong tiktong kere ang nali kere thanggen kere sakphara li chogu yen phare tong chogu heke ang yosugen tak kon lang sogen kongwan pe ille thot muktura laje hongdura laje kerele etna phagiya magiya pu phenben ma pu tingbi tingtho de ke yung byung sile yukpungen sawan gembare apchiri apna te sulle sendangen
जङ्गलको बिचमा चाहिँ तान बुन्दै बसिराखेको ठाउँमा चाहिँ त्यो छेलो खस्छ। छेलो खसिसकेपछि छेलो खस्छ। छेलो खसिसकेपछि अनि ओहो के पो आएछ भनेर यति राम्रो भनेर यसो हेर्दा सुनको छेलो छ, पक्लुङ भन्छ मुन्धुमी भाषाबाटले। यो पक्लुङ चाहिँ अनि टिपेर राख्छ, टिपेर लुकाउँछ। अनि एकछिनमा कुकुरहरू पनि पुग्छ। कुकुरहरू पुगेपछि कुकुरलाई पनि लुकाउँछ। अनि त्यो कुकुरको पाइलाहरू पछ्याउँदै जाँदा युकपुगेन साउन केम्बा जान्छ। युकपुगेन साउन केम्बा जाँदाखेरि त एउटा बिच श्याम सुन्दरी जहाँसम्म पाइला पुग्यो त्यहाँसम्म पुग्दाखेरि त कुकुर पनि छैन,
दादा,
ladha
छेलो पनि छैन,
दादा,
sepse mewanam dhan sepse
एउटा श्याम सुन्दरी तरुनी पो तान बुन्दै बसिरहेछ।
दादा,
tuding kejongse wajiken lang pe ang musore kube thopsu ang patugen yangnu
यसो देख्छ, यसो हेरेर गर्दा आँखा जुत्छ। आँखा जुधेपछि केटाको पालो लाजले फनक्क फर्किन्छ।
दादा।
yukhe khamen ding manu lagnu mo wajiken langdong kere ang temen ding manu yamma o konna chamen sabi menjama sabi larik wayagen chelam thwa sulle Mujin ama kheyang na ama thanending manu yomare abola sanu sai ambi konggo menjama saru tandi mensam gena mi ami sa noklumo ige ding kon chumnu khekmen sogen ding soma da labak ting ema tong omba songdo kungname membi kungmane the membi yukpugen sawan gemba abula sanu sai konggo menjukma yambok mi kiduk membi sogen sumit laba ting ema rok mi ipuk membi sogen ding puyo te se o konggo menjama saru lari siwa ding khawun piru mu ike ang thikne tong thik sung tong thiklong thikli tong thik nga tong thik tuk tong kere ang sanggiya linggiya sangdanggiya lingdanggiya koko jingjingna tagana koko uchepa nachepa koko lari nuso takon wai langso pongwan wai tabu ding singla konu koklagen lungla konu anggu selak jimma acha yukmu ami jimma ta posum di phogi acha sukema pakema ikema matela si sukema tambunggi sading khambe guta tha tha mending manu yomare kunu waki phajiri phasing se cha ko khai
फर्केपछि अलिक परतिर गएर बस्छ। बसिसकेपछि मेम्बे श्याम सुन्दर यति राम्रो सुन्दर कहाँबाट आउनुभयो, को हुनुहुन्छ नि, आउनुहोस् न यता गफसफ गरौँ चिनजान भनेर बोलाउँछ। अनि केटा छेउमा गएर गफसफ गर्छ। गफसफ गरिसकेपछि अनि कहाँबाट आउनुभयो, के गर्नुभयो, यसरी अघिको जस्तै अब म युक्रेन साउन्ड गेममा सावैकोमा सावे तर घुमिहिँड्ने डुली हिँड्ने काम अनि गर्दाखेरि मैले हानेको छेलोहरू मेरो कुकुरहरूले चाहिँ पहिल्याउँदै आउँदाखेरि चाहिँ कुकुरहरूले पछ्याउँदै आयो। अनि कुकुरलाई पहिल्याउँदै म आएँ, म आउँदाखेरि मेरो सुनको सेलो तिमीले देख्यौ भनेर भन्छ। त्यो त मैले देखिनँ भनेर भन्छ। देखिनँ भन्दाखेरि चाहिँ अनि एकछिनमा जिद्दी गर्छ, हट गर्नु खोज्छ होइन। अन्तिममा चाहिँ त्यो सुनको छेलो पनि निकालेर दिन्छ। दिन्छ। दिएपछि अनि एकछिनमा लु मेरो कुकुरहरू पनि कहाँ छ देऊ न त भनेर भन्दाखेरि तिम्रो कुकुरहरूको पाइलाहरू चिन्छौ त भनेर भन्छ। अनि यहाँ यो मेरो कुकुरहरूले टेकेको पाइला यहाँसम्म आएको छ, यहाँदेखि हराएको छ भनेर भन्छ। भन्दाखेरि चाहिँ लु तिम्रो कुकुरको नाम के हो त भनेर भन्दाखेरि लु उते सारे भनेको बोलाऊ भन्छ क्या। बोलाउँदा चिन्जिन तागना उन्चुम नाम्चोमा के के भनेर बोलाउँदै कुकुरहरू फुत्त फुत्त निस्किन्छ। अनि गफसफ गर्छ, गर्दा गर्दै अब साँझ साँझ पर्छ। साँझ साँझ परिसकेपछि फेरि त्यहाँ के हुन्छ त भन्दाखेरि अब ल चिनजान भयो मुगप्लुङमा भन्छ, तलतिरको नाम चाहिँ मुगप्लुङमा, मुगप्लुङमा अब छुटौँला भनेर भन्दाखेरि अब साँझ परिसक्यो, कहाँ जानु र कहाँ बस न आज एक रात बस, साँझ परिसक्यो केही नभए पनि
दादा मेरो यो यहाँ ए
sai wai
यसो पिठो पिठो खाउँ त भनेर भगाउँछ।
ल भगाउनु भयो तपाईँले।
heke ang to hi namgen
भगाएपछि अब
त्यहाँ माथि टिका आएको थियो
mewa
राततिर कहाँ
र
namda
जानु यो साउन्ड होइन,
राम्रो त त्यो।
tongjum tongya
अन्त फोटो खिच्ने
कहाँ उडाएर खोज्नु, कहाँ
lisum
भिडियो गरिदिनु भनेर नि।
भिर पारा खोज्ने, अनि त्यहीँ बस्छ।
li yang sing lang nuso takon
पानीभित्र पस्छ यो?
अनि
पस्दैन।
langso pongwan wele lisumbu li
बसेपछि त्यहाँ पनि अब Shyam सुन्दर तन्देरी श्याम
कस्तो रड्डी हो अनि?
apnu tong omba tong tung
सुन्दरी हुँदाखेरि अब एक आपसमा माया प्रीति बसिहाल्छ।
होइन, पानी बाहिरदेखि त हुँदैन।
songdo apnu pogya cha suma ke bangla ke ho bangla ge bochanu waya poplum lepnu nu wai eke ang yam nu sikuming ningwa iteang to sinyuken muden tangge pisang hasing pele sinyuken muden kereang lang bulu bulu
माया प्रीति बसी एक महिना दुई महिना हुँदाहुँदै हुँदाहुँदै के हुन्छ त भन्दाखेरि अब गर्भिणी बनाइहाल्छ। गर्भिणी भइसकेपछि 5-6 महिनामा अमिलो पिरो खाने हुन्छ, अमिलो पिरो खोजेर ल्याइन्छ, खान्छ। अनि त्यस पछाडि अब 9 महिना 10 महिना भएपछि अनि फेरि अर्को छोरा जन्मिन्छ,
हुँदैन हुँदैन
lang bulu bulu
छोरी जन्मिन्छ, त्यतापट्टि जन्मिन्छ।
हुँदैन, पानीभित्र पस्नु पस्नु मात्रै राम्रो हुन्छ।
जन्मेपछि अब फेरि अब त्यसलाई स्याहार्ने सुसार्ने चाहिन्छ भनेर फेरि एउटा
polo polo
एप्पल भएको चाहिँ हुन्छ।
होरुसामा खोजेर ल्याउँछ।
pongwa chai wayagen poplum lepnu waile
होरुसामा खोजेर ल्याएपछि
एप्पल त पस्छ नि पानीभित्र।
nuso takon te i langso pongwan te i
अन्जानमा झार्छ, अलिक त्यो अलिक परेबाट खिच्दा हुन्छ तिम्रो मोबाइल चाहिँ। यो चाहिँ पानीमा डुबाउँदा पनि केही हुँदैन फेरि
ए ल
sumake phajiri phasing se
अन्जानमा झार्छ।
waterproof हो।
ko chai wayele
अनि त्यस पछाडि
म
thosulung
के गर्छ त भन्दाखेरि
हालिदिन्छु,
phiyam lungna sisagen
अनि त्यो होरुसामालाई पनि त्यता
खुट्टामा हालिदिउँ।
menchinnuman
होस्।
दक्षिणपट्टि पनि फेरि बुढी बनाइहाल्छ।
tehim nam nam hi ka thaknu aptati yelle wa otto sigang nu naligen thangben nu ba te thabelle ambi konggo thibi phang nabi sangang hai singang amate sulle naligen thangben nu benu isending yomiga tume chiang sisa menchin numa phiyam lungmare hepma satu hekele naligen thangben nuba
यो सानगेम्बा गर्दाखेरि चारवटा बुढी भयो नि त, चारवटा बुढी भयो। अनि माथिपट्टि दुईवटा तलपट्टि दुईवटा हुन्छ। अनि त्यसरी हुँदै क्रममा 1 वर्ष 2 वर्ष हुँदै कन्दमूलहरू खोजेर खानै ल्याउँछ, खोजेर खानै ल्याएर हुर्काउँदै बढाउँदै गर्छ। 4-5 वर्ष भएपछि म त घरमा मात्रै बसेर हुँदैन, अब त सम्पूर्ण सावे एकोमा सावे तर घुमिहिँड्ने डुली हिँड्ने काम कर्तव्य मेरो भनेर कुकुरहरू बोलाएर हिँड्छ, जान्छ। अनि माथि उत्तर दिशाकोमा गएर थोसोलुङमाकोमा जान्छ, थोसोलुङमा जान्छ। अब बल्ल बल्ल मेरो श्रीमानी त परदेशमा गयो, के कमाएर ल्यायो के गरेर ल्यायो भन्ने त हुन्छ होला नि त अब घरको श्रीमतीहरूलाई।
yupungen sawan gemban enga akhen numa sisagen menchin mi sungge phang manumbe ang to hisingang tang nusa waye kubung he yo him singang wibe emo ekele sisagen menchin numa yam lungmare ambi naligen thangben nubai he ang seto sangge kubung he yo keyempi ota phere na lari ban satu mu ekele yupungen sawan gemba naligen thangben nuba ninna nasena sisagen menchin togi mokere ang tajeng jogesi naligen thangben nuba nang en enga atanu takonu kiwabi metkulle naligen thangben nuba yupungen sawan gembare sisagen menchin nubi inga agote men warong to hi nomgen mewa namda sawai kokma somthang uchepa nachepa khya sentang khya para khya nu nuso takon
अनि कहाँ गयो अनि यति कहाँ रह्यो भनेर भन्छ। मेरो त अब सावाइकोमा 108 डाँडा 108 पोखरी घुमी हिँड्ने डुली हिँड्ने काम कहाँ भनेर अनि घुम्दै डुल्दाखेरि यति बेला भयो भनेर भन्छ। अनि फर्केर आउँछ। अनि उसको बुढीले अब माया गरेर माथि पनि दुईवटा बुढी हुन्छ, खानेकुराहरू बनाइन्छ, चौरासी बिहान मिठो मसिनो राख्छ। अनि त्यसपछि केही समय बसिसकेपछि फेरि अब यहाँ मात्रै बसेर त हुँदैन, अब तल पनि कान्छी छ, अब एकै ठाउँमा बसेर चित्त बुझेन, फेरि केही महिना पछि फेरि दक्षिणतिर झर्छ। दक्षिणतिर झरिसकेपछि पनि फेरि अनि त्यसरी नै बस्छ। तिमी त कहाँ घरमा पनि बस्दैनौ, मेरो छोराछोरी पनि भन्दैनौ, यसरी घुमी मात्रै हिँड्छ डुली मात्रै। त्यही भएर केटा मान्छेले त बाह्रको घोचा भन्छ नि, बाह्रको घोचा केटा। अनि त्यस पछाडि अनि तल पनि मिठो मसिनो खानेकुराहरू दिन्छ, यता यता गफ गर्छ। अनि तल र लेख र औल लेख र औल चाहिँ गरेको गरेको गर्छ।
langso bongwan tang tongya nu mi
गरिसकेपछि अनि फेरि माथि जान्छ। माथि जाँदाखेरि त फेरि अर्कोचोटि जान्छ।
appi waya poklum leppi polo polo lang polo polo pongwa chai wayang nu ekiang kotho sinyu muden biba ang thangang agya nu akonu ka wa wa ang sisagen chinuma paang yupungen sawan gemare sisagen menchinuma thosulung phiyam lung men pajekpi ekille aro ati kedikpi nali thangben nuban pa inga ago aro akotu sinyu muden pajema nuso takon masum ayang bokka takon mesu men sisagen menchin numi inga yang nu tungen yang nu yo temen warong laje age anu peka manu metu
माथि पुग्दाखेरि त्यसै गर्छ, फेरि माथि पुगेर फेरि तल झर्छ। तल पुगिसकेपछि तिमी त घरमा किन बस्दैनौ भन्दाखेरि त अब जेठी उता मुगप्लुङमाकोमा जान्छ। दक्षिण दिशाको चाहिँ जेठी, दक्षिण दिशाको चाहिँ जेठी भनौँ न, तल पनि जेठी कान्छी माथि पनि जेठी कान्छी छ। अनि तल गएपछि घरमा पनि बस्दैन, कहाँ पो जान्थ्यो भन्दा माथि तिम्रो त उत्तर दिशापट्टि थोसोलुङमा रहेछ, अनि कहाँ मेरो बुढी मात्रै भनेर यहाँ हामीलाई रुँगेर बस्छौ, तिम्रो अर्को बुढी रहेछ नि, त्यहाँनिर खानु दिन्छ, त्यहीँनिर जानु नि, किन म दिन्छु भनेर चाहिँ Ukraine sound गेममा भोक लागेर माग्दाखेरि खानु दिँदैन, रिसाउँछ। अनि दक्षिण दिशाको फेरि कान्छीकोमा जान्छ, सुसारीमा भण्डारीकोमा जान्छ। भण्डारीकोमा जाँदाखेरि फेरि अनि खानेकुराहरू माग्छ, मलाई भोक लाग्यो खानेकुरा देऊ न भन्छ।
o heke ang sige boko yang ima kokon jima ko yupungen sawan gemare Kuge hako kodari utu siang sisage menchiknuma e ingago dekanggo dari tasimu
तिम्रो त माथि अब के अरे सुसारीमा रहेछ नि त, उसले मिठो मिठो खानेकुराहरू दियो होला नि, किन मलाई माग्छौ भन्छ। दिँदैन, तलको कान्छी बुढीहरू त दिँदै दिँदैन, तलै दिएन भन्छ,
थोरै
na tule membe naligen thangben nuba e
तलै दिएन भन्छ। अनि माथि जाँदैन, केही समय भएपछि केही समय बस्छ, आफै दुःख सुख गरेर बस्छ।
nuba e niwagen punam themi membi otugen yangnum nukhe ain
बसिसकेपछि फेरि अब लु छोराछोरीलाई आशीर्वाद दिन्छ, ल छोराछोरी तिमीहरू राम्ररी हुर्किनु, राम्ररी बढ्नु, ज्ञान बुद्धि विवेक आशीर्वाद दिन्छ।
Tiksen dikte yang thokte ang pege na paang yupungen sawan gemba metule otugen yang nukemu eke ang tigen ningen yungele minu mi ingma daru mimma milesiang ige chumnu pokhesi o tiktong ni dangwe jile sisagen menchinumare na sungen kuthok yambena kentang saang ayum singmu tikla angin asuna lilanga tikla kerele sumbiacha betiacha tikiacha lingyacha selle yupungen sawan gemare taru biruang somu heke ang ibong la kerele sisagen menchinuma tosolung tiam lungmare nasing kuthok yambe kechik sa nara pokhe ang yupungen sawan gemare makhi siwa keoma setun keoma utusa minchuma susari manu tarumu kenangmu yupungen sawan gembare yugo ige chumnu atsing susari lemangnu sangtang kewa ulemu eke ang abu
आशीर्वाद दिएर माथि उत्तर दिशामा जान्छ। उत्तर दिशामा गएपछि अब थोसोलुङमा गए पुग्छ, सबभन्दा जेठी बुढीकोमा। थोसोलुङमा आङ्गु सेलाक मलाई साह्रै भोक लाग्यो, के छ खानेकुराहरू देऊ न भनेर भन्छ। अनि थोसोलुङमाले के भन्छ, तिमी किन पो घरमा बस्दैन भने त जताततै बुढी रहेछ, तल तिम्रो चाहिँ अब के अरे मुगपलुङमा रहेछ, कहाँ मुगपलुङमाले मुगपलुङमा जाऊ न, मुगपलुङमाले खानु दिएन, त्यहीँ जाऊ, म त दिन्न भनेर दिँदैन, भोकै प्यासै हुन्छ होइन। अनि त्यस पछाडि दिँदैन, अब भोक लागिरहेछ। फेरि अब माथिल्लोपट्टिको फेरि अब सुसारीमा छ माथि। अनि सुसारीमा अब माथि पनि उत्तर दिशा कान्छी बुढीमा सुसारीमा के छ भोक लाग्यो खानेकुरा देऊ, साह्रै भोक लाग्यो नि भनेर भन्छ। ए तिमी त घरमा किन बसेन, तल चाहिँ अब भण्डारीमा रहेछ, अनि त्यसले दिएन खानेकुराहरू, किन मलाई माग्छौ भनेर दिँदैन। अनि चार चारवटा बुढी हुँदाखेरि भोकै हुन्छ यो पेन साउन्डमा, भोकै प्यासे हुन्छ। त्यही भएर धेरै बुढी हुँदाखेरि फल्नाले दिन्छ कि फल्नाले दिन्छ भरे भन्दा कसैले पनि नदिँदो रहेछ क्या। त्यही भएर धेरै बिहे गर्नु पनि नहुँदो रहेछ हौ।
सिंहको कुत्ता यता न उता नि।
kenjum ha anu sata kona cha yukmu amichima cha pasum bhagiya cha suke pangki kema matela ase tambungge kuntu taru pirusi eke ang tiktong nitong sutong likumatong tiktong kusaha bege ka gesinggen konchi pa yupungen sawan gembam sawaya kokma samthang sendam khya para khya uchepa na chepa jingjing na taga na khyanu nuso takon langso pangwan lisum linu tong sum tongya yang singang hek pokkonde chaju samyang lep waya poklung lepnu wemu sawaya kokma sawai waro kondule yo temen warong biba nusugen takonu ele yo ang samyang gen waya poklung leptu pesule guyare nat nanat sang mederu mederule yupungge sawan gembare
अनि त्यस पछाडि भोकै हुन्छ। अनि छोरा अब केही समय बस्छ, बसेपछि अब दुःख अब स्वास्नीहरूले हेला गरेपछि छोरा मान्छेको काम छैन नि, खानु नदिएपछि त हिँड्नु पऱ्यो, अब बाटो लाग्नु पऱ्यो। अनि छोराछोरीलाई चाहिँ आशीर्वाद दिन्छ। स्वयं फेवा र लादङ्नाहरू हुन्छन्। अनि स्वयं फेवा र लादङ्नाहरू हुन्छन्, उसको छोराछोरी चारवटा बुढी, अनि उता नखुर्नेहरूपट्टिको दुईवटा छोराछोरी जन्मेको हुन्छ, जम्मा चारजना छोराछोरी हुन्छन् एउटा एउटा गर्दाखेरि। अब उनीहरूलाई आशीर्वाद दिन्छ। आशीर्वाद दिएपछि लु अब म त घरमा मात्रै बसेर हुँदैन, म त जान्छु, अब मेरो आमाकोमा। अब त्यति बेला उसले याद आउँछ, अब बाल वयस हुँदाखेरि आफ्नो श्रीमतीहरू याद गर्दा ठिक भएको, अब श्रीमतीहरूले खानु नदिएपछि आमाको याद आयो, अब जान्छु मेरो आमाकोमा भनेर जान्छ। जाँदाखेरि अब आमालाई भेट्छु, अब बरु आमाकै सेवा गर्छु, अब आमाले बरु मलाई खाने कुराहरू दिन्छ भनेर आमालाई आमा भेट्नु जाँदाखेरि जाँदा जाँदा थोक्पु भन्ज्याङ भन्छ माथि त्यो Taplejung भन्ने ठाउँमा पुग्दाखेरि जाँदा जाँदा
guge hare guge yo thop tu sira teru simu hekele sisagen menchinu ma poklung kerele konthu tiri phang koksu ang chuktu yang mo khya ang megere henha ang mu tiktu simu hekelare thattago yungele wa bokro sigang naligen thangben tikmu thaben bonggo naligen thangben tikla phang phaben na tori anga
एउटा चाहिँ पिँडालु देख्छ। अनि यो पिँडालु भए पनि उखेलेर खान्छु भनेर मेरो पेट मेटाउँछु, उखेलेर खान्छु र मेरो पेट चाहिँ शान्ति गर्छु भनेर उखेलेर खान्छ। खाँदाखेरि त्यो एक टुकमा भन्दा कापोमा बुढी होरुसामा चाहिँ बुढी मान्छेले रोपेको रहेछ त्यो पिँडालु। अनि त्यो चाहिँ अब म यस्तो बुढी मान्छेले रोपेको कसले उखेलेर खायो नि भनेर भन्दाखेरि अब उसलाई रिस उठ्छ। रिस
याक्लिन
ya isungang
उठिसकेपछि म जस्तो यस्तो काप्नुमा बुढी
चल्दैछु मलाई
omotesele yupungen sawan gemba naligen thangben nubennu isen yogenu toktele yupungen sawan gemban nunde ang tabu
मान्छेले रोपेको कसले खायो, यो चाहिँ त्यो खाने मान्छे भोलि सूर्य उदय नभइकन मरोस् भनेर श्राप दिन्छ। त्यहीँ श्रापको उत्पत्ति भयो।
किनभने
kokla o singang be in yebemu hekele musut nung mugablungma sisagen menchin numare naligen thangben nubende tabu kokla o tau the ang ne pe in keyep me kot na phere na phang tumu kele yupungen sawan gemba naligen thangben sain mugablungma are tomimu wajik langhung temu
श्रापको उत्पत्ति भएपछि त्यो साँच्चै अलिक परतिर जाँदा जाँदै युगपेन साउनकेमा मर्छ। मरिसकेपछि कुकुरहरू पनि विरक्त भएर जङ्गल पसिजान्छ। जङ्गल पस्यो। जङ्गल पसिसकेपछि फेरि के गर्छ त भन्दाखेरि अनि जङ्गल पसिजान्छ, त्यहाँ कथा त्यतिकै ending भयो, आमालाई भेट्न पाएन। अनि यतापट्टि युगपेन अब स्वयं भएर लादङ्नाहरू चाहिँ अब माथि उत्तरपट्टिको दुईवटा छोराछोरी छोराहरू अनि तलपट्टिको छोरीहरू त्यहाँ हुर्किँदै बढ्दै गर्छ।
heke ang sisagen menchin numele atinu kewa be naligen thangben nubenna phang waya sendo sumu hekele yupungen sawan gemba naligen thangben sa ile ingago sawaye kokma temen warong sinyuk muden nuso takonu langso pongwanu agyanu poklung lepa
बढ्दै गइसकेपछि अब दाजुभाइ अब उनीहरू एउटै बाउको छोरा, आमा मात्रै छुट्टा छुट्टै। त्यो बहिनीहरूलाई पनि कथा त सुनाउनु पर्ने नभए बहिनीहरूलाई कहाँ छन्। अनि त्यस पछाडि अब जेठी स्वयं र लाहादङ्ना भनेको त जेठी तलको जेठा र तलको जेठा र तलको जेठी माथिको जेठा र तलको जेठीको स्वयं र लादङ्ना भयो।
o takonu aru sisagen mencinu ma ingago samengbe waya poklung leptung sing ele pagya hare khen poklungin bena tura me bere khen agyare meduruba langyo kin na tungla tyangro sisagen menchin
अनि दुईवटा अनि कान्छीपट्टि दुईवटा छोराछोरी हुन्छ। अब दाजु दिदीलाई चाहिँ अब उमेर पुग्यो, वैँस चढ्यो, वैँस चढेपछि लु पहिला अब दाजु दिदीलाई बिहे नगरिकन त हामीले बिहे गर्न पाइँदैन भन्ने कुरा तते हुन्छ नि, थाहा छैन नि, तते हुन्छ।
सम्मान गर्थे।
ma tari kuta tek tumu
दिदीहरू माग्नु हुँदैन, राम्ररी सुन, तैँले त दण्ड पो तिर्नुपर्छ, दण्ड पो लाग्छ तँलाई।
ए विलियङ थुनेर माङबालानु बुखे बारे
अनि पहिला दाजु दिदीलाई चाहिँ बिहे गरिदिउँ अनि मात्रै हामी बिहे गरौँ है भनेर भन्छ।
शिर उठाउनु पर्छ दिदीको
यता पनि आफै मात्र उठ्दैछ, आफै यता पनि आफै उठ्दैछ, यता पनि आफै उठ्दैछ।
अनि भन्दाखेरि
ओ sisagen eke ang sisagen menchin mele atinu kewa abe naligen thangben nuben nang phang waya sendo sumu hekele yupungen sawan gemba
अब लु दाजु दिदीलाई चाहिँ कसरी बिहे गरिदिने भनेर भन्छ। अनि तलकोले चाहिँ माथिकोलाई चाहिँ लु अब सुनको के थोक्री भन्छ नि, खाक्रा काङ्गीहरू चाहिँ बुनेर चाहिँ
naligen thangben
परिहात।
परिहरू, अनि यता यो चाहिँ
sa ile inga go
Sawai kokma temen warong sili kumen muso tat banu tangso pongwanu age hanu poklung letnu kanu waru sisagen menchin mai ingama sameng waya poklung letung le age hare khen
पहिला झोला आम्लाली सुवा भन्छ, आम्लाली सुवा यस्तो दोकाने झोला हुँदो रहेछ नि पहिला बुन्ने त्यो झोला चाहिँ बुनेर चाहिँ लु फल्ना युक्वेन साउन केमा पुऱ्याइदिउँ, यो चाहिँ तिम्रो चाहिँ माइतीले चाहिँ ए तिम्रो तरुनीले पठाइदिएको भनेर माथि पुऱ्याइदिउँ भनेर भन्छ। बुनेर चाहिँ उनीहरू कान्छी कान्छी
Temen छाला
poklung
कान्छीबाट जान्छ। यो
बारो भन्नु
mide age hare meturuba nang yokin naptunglo kyanglo sisagen menchin numai larik tajek tumu eke ang agya ha thege keni susibi phang metulle ambi inga go sisagen menchin sani membi e that that ki ke yung melle atinu ni sung sing be naligen thangben nu bende metumu ekele agya hare meturuba khunchi lang yokin koyo kere ang ne ne inne ke keni susi ganu larik yupungen sawan gembare musuklung mube mugoklung ma sisagen menchinuma tajek tumu ike garo analigen thangben nubai ke agyare khunchi
चाहिँ तिम्रो चाहिँ थाङमेनले, तिम्रो तन्देरीले चाहिँ तिम्रो तन्देरीको उपहार है यो चाहिँ भनेर चाहिँ झोला दिन्छ। अनि युक्वेन साउन केम्बाले के भन्छ, मेरो त त्यो त बहिनी पो त, बाउ एउटै हो आमा मात्रै छुट्टै हो भने मेरो चेली हो नि, मेरो बहिनी हो नि, कसरी अब उसको म चाहिँ मेरो तरुनी हुन्छ, ऊ त मेरो साखे बहिनी, त्यसरी त हुँदैन भनेर भन्छ माथि यो स्वयं भेवाले। अनि तलतिर चाहिँ फेरि अनि आएर चाहिँ थाक्रा काङ्गीहरू चाहिँ बनाएर चाहिँ लगिदिन्छ। लगिदिएपछि चाहिँ यो चाहिँ यो तिम्रो चाहिँ तन्देरी, तिम्रो तन्देरीले पठाएको है भनेर यो मायाको चिनो अरे भनेर भनेर लादङ्नालाई दिन्छ। लादङ्नाले भन्छ अब ऊ त मेरो त माइती राजा पो त, हाम्रो त बाउ एउटै हो आमा मात्रै पो छुट्टै हो त, मेरो त माइती राजा, ऊ चाहिँ मेरो कसरी थाङमेन हुन्छ भनेर भन्छ।
ningthi dewa utte sarena metulle yupungen sawan gembare kugya utu simu sendang kya para kya koko uchepa nanchepa koko ningking na tagana koko lari uttu panchatu sille anden sisagen mencinu mare chikku siba kya melande mede ang suksang
भनिसकेपछि थाङमेन भनेको तन्देरी, अनि हुन्छ भनेर हुन सक्दैन भनेर भन्छ। हामी त चेली माइती हो, हामी त बिहे गर्नु हुँदैन भनेर भन्छ। त्यसो भनेपछि लु अब उनीहरूलाई आपत पर्यो, अब यिनीहरू दाजु दिदीलाई बिहे नगरिकन हामी बिहे गर्न पाउँदैनौँ, के गर्ने भन्छ। भनिसकेपछि यो त माछा त होइन नि,
माछा हो,
mideru sang namsang mideru
यत्रो ठुलो
ठुलो त होइन, त्यो काठ हो।
laksang mideru mu ekele membe naligen thangben nubai konha kya si seibi kusing keni seni sebi larik sisagen menchinuma mare naligen thangben nuba yukungen sawan gemba ing metumu ekele sisagen menchinumare kusing nitu singanu koksang miderang namsang miderang laksang miderang age ha age aba sisedonu ara samyang len waya aboklung nang kini susimu larik sindu su ekele sisagen menchin numare ambi
ए माछाको जस्तो देख्छ। अनि अब त्यो उनीहरूको षड्यन्त्र असफल भयो। षड्यन्त्र असफल भइसकेपछि फेरि के गर्छ त भन्दाखेरि अब लु यिनीहरूलाई सँगै भेला गरौँ भनेर भन्छ। सँगै भेला गर्छ, माथि लेक र हिमालको र तराईकोलाई सँगै भेला गर्छ, चेली माइतीलाई भेला गर्छ। भेला गरेपछि तिमीहरू भन्छ, तिमीहरू साँच्चै चेली माइती हो भने अब धोती लाउने चाहिँ चलन, धोती लाउने चाहिँ विकास भइसकेको रहेछ त्यति बेला। लाहादङ्नाले स्वयंविवाहको धोतीमा भएको जुम्रा टिपिदिनु होइन। अनि स्वयंविवाहले के अरे स्वयंविवाहले
आफ्नो याको
khenga inga menhi gendo
चाहिँ अब छोरी मान्छेको यस्तोमा के भन्छ त्यो सिख दाउ यस्तोमा भएको जुम्रा टिपिदिनु, अनि तिमीहरू साँच्चै चेली माइती हुन्छौ भनेर भन्छ।
larik yarike satu membi sisagen menchin numanu nambe marenga seta metu larik yupungen sawan gembare metu melu samyang le
अनि अब अलि सिधा सिधा इमान्दारीले अब बहिनीले दाजुको धोतीको जुम्रा टिपिदियो, अनि बहिनीले पनि दाजुको धोतीको उसको जुम्रा पोथाङको जुम्रा टिपिदियो। अनि तिमीहरूले त फल्ना फल्ना समाधि, अब त तिमीहरू त कसरी चेली माइती भयो, अब बिहे गर्दा हुन्छ
ekele ara sisagen menchin siru metu ang gubak lungin yang singan kugya kokolari pansatu siang otugen yang nung pasing pelu hekyang nana kerele nai kebe pe nali thangben ke numan nukena enge sagenne chama
भनेर जाल गर्छ, जाल गर्छ। अब होइन, अब केटाकेटीमा पनि थाहा चलाएन, केटाकेटीमा यो चाहिँ मन परे पनि नपरे पनि अर्कोले यो चाहिँ फल्नाको ल परे भनेर भन्छ नि, ल परे साँच्चै माया प्रीति बस्छ अब त्यसो भन्दा। त्यस्तो जाल झेल गर्छ होइन। जाल झेल गर्छ, जाल झेल गरिसकेपछि अब उनीहरू अब ताली बजाएपछि हल्ला पिटेपछि त अब बिहे गर्नु परिगयो नि, अनि तिनीहरूपट्टि बिहे हुन्छ,
yang hoke ang pege na pacha tangpatun ramokli yang kugya
कति ताली पर्यो।
बाध्यता
त्यो
sisagen menchinuma mari kuhinmu yang
कथाले मागिन्छ। अनि मागिसकेपछि फेरि के गर्छ त भन्दाखेरि उमेर पुग्दै जान्छ, अनि तिनीहरूको छोराछोरी पृथ्वीभरि ढाकिन्छ।
nuke nuke ekyang yen yen sumen yungele mu nanu min pote siang hedonu metme si hike ang mugab lung mare nasing budho yambe na tumdak chala budusing ke yonu thikla nila sumla lingala lorile le susumu se lim lim se sukya cha tukya cha tikya cha me su hikele yupungen sawan gembare sukuma chaha limbima cha kutu taru pirumu eke ang thibong la kerele musulung mukop mare kuyambe sigangnu iksa khambe lope keyo lahadongna mu sawanching eke lari keno yorang thasing mende yupungen sawan gembare maki sima maki siwanu chello nuwa ge hokma uru samen sisa menchin phendari manu taru hike ang maki siwa setlon hopturo maki siwa setlon hopturo manu tumrang metura waile ken phandari manu yupungen sawan gembari ige chumung menchin chingang khendari lepmang ingdang chikma sa kusa waimu ekelari temen warong bisang kusa kumet koyong ha kere gangu sela chimacha suke kantuke tamhing cha tu ang taru piru ekelari koile temen bisang mu Tiktong midang sumdang litang latong tharik temen laji unuso takoni langso pongwa i pugya maya poklung lepcha iwai muhikyang yamu tho sinjuke muden ba muden biba isa amin thakhi milala keyung meyumba pari belang takon langso pongwa i pugya nu sinjuke keryang Hiyam lungmanu okita jeng jogesi Atine kambhyak thari kewai metu inga ma sawai sawai kokma sawai oro nuso takoni langsore wai wa wayang ikele kambhyak pe megene pe mek tong pe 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 megeni mundi larige taring gera tumjum sema hiyam lungmen tajek tu heki gara tiktong midong mi susari malemang sudang kema tung mai hiyam lung manu lemang suam piba kusa inggi chaku kubura satinda tangdangwa saha sapla tutusi nupungwa kamsu sira tiktong midong sumtong thari tung sumbu biba kusa kumetnu nupungwa chuge ang yunge mu ikyang yamu iganggo inggago himura yungma le nebo mile sa yamlung manu susari methi ani sahanu rik kote seo kote seo lari utusiang gago nuso takonu mekaru phang pugya ko kolari utusiang misumbu mi tungsumbu thung yamlungang sabai kuma sabai takoni kumet laje keremo
पृथ्वीभरि ढाकिसकेपछि के हुन्छ त भन्दाखेरि माङ त त्यो अनि उसको बुवाको चाहिँ युक्वेन साउन केम्बाको चाहिँ कुकुरहरूलाई पनि अनि लादङ्ना र स्वयंभूलाई ल्याएर पालेको हुन्छ। ल्याएर पाल्दाखेरि चाहिँ ल्याएर घरमा ल्याएर पालेको हुन्छ। अनि कुकुरलाई चाहिँ यहाँ सुन है, कुकुरलाई किन हिर्काउनु हुँदैन, लात्ताले हिर्काउनु हुँदैन, थुक्नु हुँदैन, कुल्चिनु हुँदैन भनेर भन्ने एउटा कथा छ। अनि लादङ्ना र स्वयंभेवाले चाहिँ पालिराखेको ठाउँमा चाहिँ अब त्यो कुचोले चाहिँ अब उसको काम गरिरहेको हुन्छ, कुचोले पनि हिर्काउँछ, ढाँडसाँड भाँचिने गरी हिर्काउँछ, थुक्छ पनि, लात्ताले पनि हिर्काउँछ। अनि उसको ढाँडसाँड भाँचेपछि अनि साह्रै चित्त दुख्छ। चित्त दुखेपछि तागेर निवा खुमाङकोमा गएर हे तागेर निवा खुमाङ, मलाई पृथ्वी लोकमा स्वयंभेव र लादङ्नाले ल्याएर पाल्यो, मैले मेरो गर्ने कामहरू त गरेको थिएँ र पनि मेरो काम देखेन, मलाई कुचै कुचोले हिर्कायो, मलाई थुक्यो, मलाई कुट्यो, मलाई लात्ताले हान्यो, मैले न्याय निसा पाऊँ भनेर तागेर निवा खुमाङलाई बिन्ती गर्दाखेरि तागेर निवा फट्ट प्रकट हुन्छ। प्रकट भएर के भन्छ, ए फल्नाए तिनीहरू त चेली माइती, अब कहाँ पुग्यो भन्दाखेरि पहिला सराप कहाँ भयो, एक तुकमाको बुढीले सागमुरा गर्यो, पहिला सराप त्यहाँदेखि सुरु भयो। त्यस पछाडि कुकुरलाई किन हिर्काउनु हुँदैन भनेर यो कथा ल्याएँ होइन। कथा ल्याएपछि सबैभन्दा इङखङ भनेको समाचार पहिला बोक्ने कुकुर रहेछ। अनि त्यो तागेर निवा खुमाङलाई फट्ट प्रकट हुँदाखेरि तिनीहरू त चेली माइती बिग्रेको छन्, हाडनाता कायम गरेको छन्, त्यस कारणले माङ तते भएको छ। माङ तते नजिकको सम्बन्ध कायम गर्दाखेरि धेरै प्रकारको रिसहरू उठ्ने, दुख बिराम हुने, होइन, अनि भनेको कुरा नपुग्ने, अनेक अनेक थरीको नाना किसिमको रोगहरू बिरामहरू उत्पत्ति हुन्छ। त्यस्तो भएको छन्, त्यो भएर त तते भएर यस्तो भएको त तिनीहरूलाई त छुटाउनु, पृथ्वी लोकमा गएर छुटाउनु भनेर भन्छ। त्यो समाचार चाहिँ कुकुरले लिएर आउँछ। कुकुरले लिएर आएपछि अब सावा एकमा सावा एक र पञ्चतत्त्वहरू सम्पूर्ण देवी देवताहरूलाई साँची राखेर नामबाचा लाबाचा साँची राखेर छुटाउँछ। छुटाउँदाखेरि के भन्छ, तिमीहरू त तागेर नि फुमाङको समाचार अनुसार चाहिँ तिमीहरू छुट्नुपर्छ भनेर भन्छ। अब हिजो हामी चेली सक्दैन, हिजो हामी चेली माइती हो, हामी बिहे गर्नु हुँदा हुँदैन भन्दा हुँदा पानभोते इनबोतीहरूलाई चाहिँ हामीले यो तरिकाले षड्यन्त्र गरेर हामी बाध्यता भएर विवाह गर्नु पर्यो। अब अहिले त्यत्रो छोराछोरी साका छन्, कसरी छुट्नु भनेर भन्छ। भन्दाखेरि छुटिँदैनौ भनेर भन्छ। होइन, तागे यो त हुँदैन अरे, तागेर निवा फुमाङकै उपदेश यो छ, त्यो कारण छुट्नै पर्छ भनेर नामबाचा लाबाचा गरेर छुटाउँछ। ए छुटाउँछौ? अँ ल छुट्छ। यदि छुटाउँछौ, हामीलाई नछुटाइ सक्दैनौ भने अब आज उपरान्त चेली माइती नजिकको हाडनाता कायम गर्यो भने, सम्बन्ध कायम गर्यो भने हामी चाहिँ अब मुगप्लुङमा चाहिँ तल चट्याङ चाहिँ बिजुली वज्रबाण भएर मुगप्लुङमा चाहिँ बिजुली पृथ्वीबाट उत्पत्ति भएर स्वयं विवाह चाहिँ माथिबाट हावाको वज्र भएर चाहिँ चट्याङ भएर चाहिँ हानिएर मार्छौँ, चिरेर मार्छौँ भनेर त्यो मुन्धुम भएको कारणले गर्दाखेरि हाम्रो किराँत संस्कारमा चाहिँ चेली माइती नजिकको नाता हाडनाता कायम गर्नु हुँदैन, वज्रले हान्छ है, सेरीले हान्छ भनेर अझै पनि त्यो उखान छ। त्यो कारणले गर्दाखेरि नजिकको सम्बन्ध कायम गर्नु पनि हुँदैन भन्छ। अब अहिले विज्ञानले चाहिँ के भन्छ भने एउटा के रोग भन्दो रहेछ त्यसलाई चाहिँ, त्यो रोगले चाहिँ भतिज के रोग भन्छ त्यसलाई, नजिकको नाताको हाड नाता कायम गऱ्यो भने त्यो छोराछोरीहरू लाता, लठेप्रो, गङ्गडो, लुलोहरू जन्मिन्छ। त्यो एउटा साइन्सले पनि त्यो प्रुभ गरिसकेको छ। त्यो भएर चाहिँ नजिकको नाताको कायम गर्नु हुँदैन भनेर भन्छ।
सुँगुरो भनेर त्यो भएको नि।
त्यस्तो भएर एउटा के रोग भन्छ क्या त्यसलाई साइन्सबाट।
एलिसा
अनि त्यस्तो भइसकेपछि तिनीहरू छुटाउँछ।
Hekyang geding sema kunjung sema mogoblung mayo keryang kheta jeng chogesi hene atini komyagadi नुसो takoni kewai mettu ingago sabai kokma sabai wara takonu wama ago ayam ayam bokung imen bilang tajeng chogesi mogoblung mare sama thungmanu nupungwa muchogesi Ekelore mogoblung mare kusa laha dongna pandari mindang ke wa matu warang Pungen sawan gembare kusa
छुटाइसकेपछि अनि त्यही भएर चेली माइतीको नजिकको नाताले हात नाता कायम गर्नु हुँदैन भन्छ। अनि त्यस पछाडि पञ्चतत्त्व पाँच पञ्च भलाद्मीको उत्पत्ति हुन्छ। अब तिनीहरू साह्रै अब दुःख कष्ट हुन्छ, पृथ्वीमा दुःखै पिराइ, कहिले पनि भनेको कुरा नपुग्ने, रिसहरू, अनेक थरीको रोग बिरामहरूले सताउँछ। सताएपछि अब यिनीहरूलाई चाहिँ उपकार गर्नु भने पञ्चतत्त्व चाहिँ माङ चाहिँ भगवान् माङहरू चाहिँ मान्छेको स्वरूपमा आउँछ। मान्छेको स्वरूपमा आएर चाहिँ यसरी उपकार गरिन्छ। गाई आयो पछाडि। अनि अब यिनीहरूलाई चाहिँ के गर्नुपर्छ भन्दा यिनीहरूले उपकार गरेर सेवा गरिँदै आशीर्वाद दिँदै उपकार गर्छ।
sawan gembare kusa menchu masa mechi waisi kyang kusa menchu masa
उपकार गर्ने क्रममा चाहिँ
एकछिन 10 मिनट भन, 10 मिनट सकिन्छ।
Pungen sawan gembare kusa mencha masa ne chi waisi hekyang nusa menchu masa pubura saha no pungwa metu sira
कसलाई बोलाएको? ए जाऊ न त, त्यो अर्कोले खिचिदिनु नि त पाले पालो।
आयो एकछिन भाइले गर्छ।
likhusi no यसमा पालो पालो गर्दै गर्नुहोस् ल, यो त्यसले कति थाम्दैन कि
ऊ त्यहाँ तेलहरू सिधै जस्तो तेल थप्नुपर्छ,
आयो 10 मिनट सक्यो यसको टाइमिङ।
सक्यो।
अब यसको सक्यो सब।
उयो तेलहरू थपौँ गर्नु हुँदैन।
नुपुङवा सुसिरा
त्यस पछाडि पञ्चतत्त्वहरू चाहिँ मान्छेको रूपमा आएर चाहिँ उपकार सेवा गरिँदै गर्दाखेरि चाहिँ एउटा नावाहाङ राजाकोमा कानमा पुग्छ।
tong hari ngem hekyang yamu mogoblung mare mogoblung mennu pandari men ani pobora saha nuri kote sewo inga tikeni nuso takon peka metusiang pugya kukulariga kume tung yang sumang samyang loglum nang yang sumang sawai waji langdong thasing sawai kokma
अनि यो पृथ्वी लोकमा चाहिँ पाँच पञ्च भलाद्मी चाहिँ त्यसरी उत्पत्ति भएको छ। पञ्चतत्त्व माङहरू नै उत्पत्ति भएको छ। पञ्चतत्त्वहरूले पञ्च भलाद्मीले बोलेपछि जे बोल्यो त्यही पुग्छ भन्ने कथा छ हाम्रो किराँत समाजमा। अनि त्यस पछाडि नामबाचा लाबाचा तागेर निवा फुमाङ बाचा गरेर सेवा गरिदिँदा जाँदा साँच्चै निको अलिकति हौ निको हुँदो रहेछ।
यो छातै यस्तो हुन्छ।
samdang Pokkonde chaknu yagen poklung lemnu yamu tho sinjuk den kede tho sulung hiyam lung marang ide kunjung sema waji lang tumen siang ke tarik chugesi kiang hiyam lung mare ne mu ang ke yung ne ke asa met nang kenlon i kami to mekhim kehyogi ang wabi larik metule ingago kota koma yambaba kani kami tarung wabi larik metumo ekyang susari manu tajeng mejoge kusa suam sawai kewahang kubura saha higyam chong kitakung
अनि नावाहाङमा त्यो राज्यको चाहिँ एउटा नावाहाङमा राजा भन्ने हुन्छ, त्यो नावाहाङमाको कानमा पुग्छ। होइन यो सहरमा चाहिँ पञ्च भलाद्मी तुम्याङहरू हुँ भन्छ अरे, तिनीहरूले त जे भनौँ त्यही पो पुग्छ अरे त भनेर कस्तो र साँच्चै देख्ने हो कि साँच्चै जान्ने हो कि भनेर चाहिँ उसको सिपाहीहरू लिनु पठाउँछ। सिपाहीहरू लिनु पठाएपछि त अनि के गर्छ त भन्दाखेरि अनि लिएर आउँछ, सिपाहीहरूले लिएर आउँछ। महाराज कति कामले बोलाउनु भयो भनेर भन्दाखेरि घरभित्रबाट सुनको घैला र चाँदीको घैलामा भित्र के केहरू हालेर कसैले नदेखाइ दाहिनेपट्टि र देब्रेपट्टि पूर्व पश्चिमपट्टि राख्छ। दाहिनेपट्टि सुनको घैला राख्छ, देब्रेपट्टि चाँदीको घैला राख्छ। राखिसकेपछि लु अनि आँगनमा निकाल्छ। आँगनमा निकाल्दा तिमीहरू त साँच्चै देख्नु हुने रहेछ, साँच्चै जान्दै रहेछौ, साँच्चै बुझ्ने रहेछौ।
साँच्चै देख्ने हो कि जान्ने हो कि बा जनतालाई चाहिँ तिमीहरूले अब छलकपट मात्रै गर्दैछौ कि?
Tungtang tikitong kerechi tabu kusa kembe pindi nu ang taje joge eke ang temen warong senyuk moden musotakon langso pangwan nu mong mongwa muthaing kogya koko metu sirage temen warang bisang mogop lungma igera kenjum sema o kire ang anggu selakcha matulle kele yambo kusingni tungto senyuk moden phiam lungma ige kemjum warocha inga kide ang chama thungma tunebe metu ke ang chima khondari mari ang puja te sikwabe ango ding sela sengara wagara abire ma metulle khondari mare ang emeto sinyuken muden susari ma ige kemjum sema wanu ke dhai ke de ang chama thungma tunebe
मेरो आँखाले दुधको दुध पानीको पानी छुटिने गरी काम गर्नुपर्छ। यदि छुट्यौ भने तिमीहरूलाई आशीर्वाद दिन्छु, यदि तिमीहरूले छुटाएनौ, यदि तिमीहरूलाई देखेनौ जानेनौ भने तिमीहरूलाई म दण्डित गर्नेछु भनेर भन्छ नावाङबाले। अनि महाराज आदङले हामी सल्लाह गर्नु पैक लाउँ चोकबुम्बा चोकमा खोसुम्बा बिम्याम्बी भन्छन्। सल्लाह भनेको ठुलो महत्त्व भने ठुलो रहेछ। सल्लाह गर्न पाउँछ पाउँदैन महाराज भनेर भन्दा लु त्यो त पाउँछ भन्दा अलि परतिर गएर सल्लाह गर्छ। राजाले त हामीलाई सत्य चिताएर त बोलाएको होइन रहेछ, हामीलाई त पाप चिताएर बोलाएको रहेछ। लु अब मन मिलाउँ, माङले हामीलाई पक्का पनि हामीलाई संरक्षण गर्छ भनेर भन्छ। अनि सल्लाह गरेर आउँछ। अनि महाराज यो गाग्रीमा त सङ्लो पानी र माग नागा याक म्याम्बी भनेर भन्छ। भन्दा त लु खेमे भनेर भन्दाखेरि उयो लडाउँदा लडाउँदाखेरि त साँच्चै अघि दुध हालेको ठाउँमा चाहिँ पानी भयो बगेर गयो है।
ए
पेरो त्यतापट्टिको
भनेर अब पठाइहाल्नु पर्यो।
पेरो।
Eke ang bebula sanu lahadungmanu lamjang khewama kusa pamsa pusi lungma sunu
अनि राजाको चाहिँ छक्क पर्छ। अनि फेरि अर्कोपट्टि घैलामा जान्छ, लु यो घैलामा के छ, लु थेमा थेमा याक भनेर भन्दाखेरि चाहिँ एकछिन बेला भएको छैन।
langso pongwa e kogya hanu sukoko lare temen lage tikla nilanu sapcho sai mu kerawe sang mogoblungma nu bhandari mare metu kusa mebire sa sahanu taden metusi ebuna sanu kogya sahani tharu singa kokara sinyuk muden kekaru metusi ang kogya anu sumbuli tong sumbu singwang koko lari ko sinyuk muden kere sapchok mang poke ang ige kemjum
त्यहाँ त महाराज त्यहाँ त एउटा दुध र के पागा याक म्यामी नि पागा याक म्यामी भनेर भन्छ। लु हो खेमे भनेर भन्दाखेरि त साँच्चै त्यो अघि पानी हालेको ठाउँमा त दुध बनेर गएछ अरे, गयो है गयो। अघि पानीलाई चाहिँ पानी हालेको ठाउँमा चाहिँ दुध हालेको ठाउँमा पानी भयो, पानी हालेको ठाउँमा दुध बगेर गएछ अरे। अरे हौ साँच्चै पञ्च भलाद्मी त साँच्चै देख्ने दुधलाई पानी हो भन्दाखेरि पानी हुँदो रहेछ, पानीलाई दुध हो भन्दाखेरि दुध हुँदो, साँच्चै तिमीहरू त जान्ने हुँदो रहेछ, देख्नु हुँदो रहेछ। लु अब सले त मऱ्यो तेल मऱ्यो जस्तो। अब अनि राजा चाहिँ दङ्ग परेपछि
बाटोमा सिके परेछ नै
sema
अब
बाटो रहेछ।
piam poke ang anggu se lakcha
भनेको बोलेको कुराहरू पञ्च भलाद्मीहरूले भनेको कुराहरू पुग्दो रहेछ, साँच्चै देख्नु रहेछ, जान्ने हुँदो रहेछ। अबदेखि लु यसरी नै मानव जातिहरू साह्रै दुखैतिर हुन्छ, झगडाहरू गर्छ, मुद्दा मामला उँधौली र उँभौलीमा यसरी नै सेवा गरिदिनु भनेर आशीर्वाद दिन्छ, पञ्च भलाद्मीहरूलाई आशीर्वाद दिन्छ।
anggu se lak ma cha tewa de kirenga tirang na lori naktu heke ang kene tusingite yo temen warang riba mogoblong manu igera kemjum sema wa kide ang anggu se lak
अनि त्यो क्रम रहँदै रहँदै गर्दाखेरि चल्दै चल्दै जाँदा माथि तागेर निवा फुमाङको कानमा पनि पुग्छ। होइन पृथ्वी लोकमा त देउता भन्दा पनि साँच्चै जान्नेहरू पो भएछ नि त भने त परीक्षण गर्न आउँछ युमामा।
eke ang yamuna susari metna te nang anggu se lakcha mu naku susari manu susari mare ang hene yo temen warang laje andari ma ige kemjum sema wa inga kide ang kinere lari tingding na enang melore ekelare kanggu se lakcha yungwani cha poku kuja me birumnang sapchok mangho pokera waye sang kumula sa sumambe sanuma andang kewa yambi cha sa utu si ang mete yukmo kambundu susira wenu ekesang igera kunjum semare lama khokma tungding nahen mijoge ang kuku kuja me birumnang sapchok mangjop kelule yukpungen sawan gembare sikung wai singang aranga mending manu yamma mudila keola anu madentu mula tembi wajik langtong pekang lisumbuli tong sumbu tong yang sing kubok lung innang yang singang kogya utusi sendang kya para kya koko kya chepana che chungdinga tagana koko kya pa lari to yukpungen sawan gemba mente tamending kumbate o waji ke langtoni pasingte ang thuk thuk ku yambe mukebelle
परीक्षण गर्न आउँदाखेरि एउटा घरमा चाहिँ बुढाबुढी साह्रै मिलेर बसेको ठाउँमा चाहिँ अब साह्रै मिल्नु पनि हुँदैन भन्छ नि। मिलेर बसेको ठाउँमा चाहिँ एउटै रूप एउटै रङ, एउटा बुढी चाहिँ अब ढुङ्गे धारामा चाहिँ पानी लिएर लुगा सुगा धुनु गएको हुन्छ। अनि घरमा आउँदाखेरि त एउटै रूपको त दुईवटा बुढी हुन्छ। अब असली बुढीले पनि मेरो बुढा भन्छ, अर्को नक्कली बुढीले पनि मेरो बुढा भन्छ। सौदा सौदा भयो, अब त्यहाँनिर झगडा हुन थाल्यो, कपाला उकाला उखाल, भुत्ला भुत्ली, कैसाड मैसाड गर्न थाल्यो। थालेपछि अब के गर्ने अब उसको असली बुढी कुन नक्कली बुढी कुन छुटाउन सक्दैन। नसकेपछि नावाङमा राजाकोमा पुग्छ। नावाङमा राजाकोमा पुगेपछि महाराज मेरो एउटा बुढी थियो, अब दुईवटा बुढी भयो, असली बुढी कुन नक्कली बुढी कुन छुटाइदिनु पर्यो, न्यानिसा पाउँ भनेर भन्दाखेरि अनि अब बोला सिपाही लिनु पठाउँछ। सिपाही लिनु पठाउँदाखेरि त एउटै रूपको एउटै बोली वचन रूप रङसँगै छ, एउटै छ, कसरी छुटाउनु सक्दैन। नसकेपछि लु त्यो पञ्च भलाद्मीहरूलाई पञ्च आदङबाहरूलाई बोलाउनु भनेर सिपाही पठाउँछ। अनि पञ्च भलाद्मीलाई बोलाउँछ। किन बोलाउनु भयो महाराज भनेर भन्दाखेरि त फल्नाको श्रीमती एउटै रूपको दुईवटा बुढी भए, अब असली कुनो नक्कली कुनो त्यो छुटाउन सकिनँ महाराज, छुटाउन नसकेर तपाईँहरूलाई निवेदन गरेँ भनेर भन्छ पञ्च भलाद्मीलाई। महाराज उसो हामी सल्लाह गर्न पाउँछ पाउँदैन? लु त्यो त पाउँछ भन्छ। अनि सल्लाह गर्छ। सल्लाह लगेपछि हामी यहीँनिर त सक्दैनौँ, त्रिवेणी खोला दोभानमा लगेर मात्रै छुटाउन सक्छौँ है भनेर भनौँ भन्छ।
mewa kunam thenu eke ang yimthong ding khonon nori mega yang dhokmu yung sing anggu ding selak te selle aro inga thu changbe oifa ang omo te sulle yakchila tikmu nisu eke ang yukpungen sawan gembare anggu selak sumbu sa ang yang yakche bung akhu tomu ekele thogusa
अनि सल्लाह गरेपछि आएपछि महाराज हामी यहाँ त छुटाउन सक्दैनौँ, हामी तल दोभानमा त्रिवेणी घाटमा लगेर मात्रै छुटाउन सक्छौँ भनेर भन्छ। उसो भए लु तेरेमे भनेर भन्छ। अनि लगेपछि तल लान्छ। लगेपछि यसरी नै अब यो कथा आयो होइन, यो निसाको कथा कसरी आयो भन्दा वारिपट्टि पारिपट्टि धाजा लिङ्गो गाड्छ, दियो कलश राख्छ, चुची फङ्नाहरू राख्छ,
यसरी।
kamuma ekthuk mama inenga kamuma le metu thobung mati ayake in hale jobe ken yakke ke jaben men tancho saknam meda mendate yogu kujong sira lari takmuran thoku ang manghong mangho te selle yukpungen sawanggen sawan gemba mitimagen mithung
चुचे फङ्नाहरू राख्छ। अनि यस्तो यस्तो सबै बनाउँछ। बनाएपछि चाहिँ अनि स्थापना गरेपछि फल्नाको असली श्रीमती को हो, जो असली श्रीमती हो यो चुची फङ्नाको टुटीबाट भित्रबाट छिरेर धागोको वार पार गर्छ, जो वारिपारी गर्न सक्छ वारिपारी गरेर आउन सक्छ, त्यो मध्ये फल्नाको असली श्रीमती हुन्छ भनेर भन्छ। अब माङ त हो, माङ पनि फ्लप खान्छ। साँच्चै त्यो माङ त चुची फङ्नाबाट छिरेर धागोको बाटो वारिपारी गरेर खेल्न थालेर आयो।
म अब त असली श्रीमती भएँ नि भनेर भन्दाखेरि ए तपाईँ त को रहेछ भने तपाईँ त मेन्नीमाङ मेन्दामा निसेसेका तागेर नियफुमा हुनुहुँदो रहेछ, हाम्रो मन चाल्नु मात्रै आएको हुनुहुँदो रहेछ।
केम्ले तामसोगेन मेन्दाते हुकु यम्बे तो युकुंगेन नुवा सावानगेन बामेन थाङबेन साहङमेते योगोदुकुदङ सिमु हेकिहाङ चुङजिङना तागाना तेन्दान क्याबा चेपारा चेपा ख्या खेरे गता भुङमु मेराते मे बेमु
युमामाङ तपाईँ सेखामाङ हुनुहुन्छ, तपाईँको रात दिन तपाईँको सेवा गर्छौँ, तपाईँकै भक्ति तपाईँको आराधना गर्दछौँ, हामी त केही जान्दैनौँ केही बुझ्दैनौँ नि भनेर युमामाङलाई एक ठाउँमा राख्छ। अनि उसको असली श्रीमती त त्यो लोटाभित्र यत्रो ठुलो ज्यान भएको कसरी छिर्ने, चुचीबाट कसरी छिर्ने, त्यो धागोको दोहोरो वारपार कसरी गर्ने, रुँदै बसे हुन्छ।
एके आङ युकुंगेन सावान गेम्बामेङ मेनिङमा मुजिना खेङना
ऊ त मान्छे हो नि त।
असली श्रीमती चाहिँ यो हो है भनेर अनि उसलाई जिम्मा लाउँछ।
माजे मा नुहोए मासिम्बे इन्तेरे केबुला सानो फोवा केराचा याम प्रसाद थोक्ली हाङ थेगिमरे कोइरे कुन्जुम सेमा कुमाई थोक्ली हाङ थेगिमरे
लाएपछि चाहिँ अनि त्यो युमामाङ पनि खुसी हुन्छ, साँच्चै देउताभन्दा पनि जान्ने हुन्छ, जान्ने हुँदो रहेछ पञ्चभलामी। सत्य चिताएर गरेको काम पनि पुग्छ,
धामी
कुसा थोक्ली हाङ सलिना थेगिम थोक्ली हाङ सरु थोक्ली हाङ सबिना इजम केरे थोक्ली हाङ थेगिम एलिसा थेगिम थोक्ली हाङ थेगिम युन्सो थोक्ली हाङ थेगिम थोक्ली हाङ थेगिम लिम्बू इक्सा थोक्ली हाङ थेगिम लिम्बू युन्जो इक्सा नामसाङ पबिना राई कुन्जुम सेमा सुदीप मगर दिप नेपालु पबिना थोक्ली हाङ थेगिम राई रे कोइरे कुन्जुम सेमा मिलन राई सम्पाङ अभिषेक राई सम्पाङ नु माया
सत्य चिताएर गरेको काम पुग्छ, पुगेको कारणले गर्दाखेरि पञ्चले बोलेको कुराहरू पुग्छ। अनि त्यो कारणले गर्दा युमामाङले के भन्छन्, लु अब उँधौली उँभौलीमा मानव जातिहरू यस्तै त हुन्छ, झगडा गर्छन्, रुन्छन्, कराउँछन्, मुद्दा मामला गर्छन्, दुःखै पिराउँछ, नछुटाइकन उँधौली र उँभौली सेवा गरिदिनु है, सागमुराहरू बगाइदिनु, उपकार गरिदिनु भनेर त्यो युमामाङले पनि आशीर्वाद दिन्छ। हामीले उँधौली र उँभौली चाहिँ अनिवार्य सेवा गर्नुपर्ने। त्यही कारणले त्यही कथा अनुसार चाहिँ यो झापा जिल्ला त्यही कथा अनुसार चाहिँ आज मिति 2079 साल वैशाख महिनाको चाहिँ 25 गते आज आइतबारको दिन, अहिले दिउँसोको समय भएको छ।
हुन्ची साओ एने यो केरङ नाम हिरिङ नाम
यो पूर्वपट्टि मेची खोलाले कभर गरेको, उत्तरपट्टि सेसेलुङ सावलुङ फक्तलुङ हिमालहरूले चाहिँ देखेको ठाउँ, पश्चिमपट्टि चाहिँ यो कुन खोला छ, महामाई देवमाई कन्कमाई सुनकोशी दुधकोशी माङहरूले चाहिँ खोला, यङ्गन माङहरूले चाहिँ हेरेको ठाउँ होइन।
फेरि बालियन कन कन सुतारी कन युपा किम्बा कन हारेन हुचिसारो कुयुपगेन सावन गेम्बा इन नामाङ लाजे लेङथोङ चुकी तकन चाइ वा ला फाङ थामे कुम्मा मुजिना केम्ले फाङ नारी ताबिङ ning sang choki yungmu kebula kusa yukungen sawan gen yuku simu keroba ingphong
अनि यो आज यो पालिया खोलामा चाहिँ कयो आएर सुम्बुगेन होदाउँछ, पैकेला होदाउँछ आएर कयो कहाँ पो गयो नामावली पनि
नामावली यहाँ छ।
capsule ga
यहाँ पनि थियो कहिले त खोजेको बेला त पाइँदैन पो।
kebula sa भेटेन होला केबुला सानो सानिन फजे मेतुले याम्मा कनिक सादिङ खम्बे मा इन खम्बे योम्बे नु केरबा सिंगा
अन्त त झमेला भयो भने पनि पञ्चबलामीले मिलाउनु पर्ने।
त्यही भएर यो पालिया खोलामा चाहिँ कहाँ माथि कहाँ बस्दाखेरि इलाम
इन को पहाल मेन्दा मामु
भलाद्मी चाहिँ यो यम्बा यम्बा।
जिल्लाको चाहिँ आमचोकमा जन्मेर हुर्केका यामबहादुर थेगिम र अनि आइतमाया
आर सेगे टिकाङ बारे युपुगे सावान गेम्बारे
कञ्चन सागर खोला।
सागर खोला, ए सागर खोला र अनि आइता यामबहादुर यामप्रसाद थेगिमले चाहिँ च्याम्जङहाङमा आइतमाया सँग चाहिँ बिहे गरेर उसको छोराछोरीहरू थुप्रै भयो।
सावान गेम्बारे टिकाङ गिन हप पतङ सा चोकेनन सुवाम बे कुसेनु लादोङ तङलाङ फेवा इन्दाङ तेम
को को भयो भन्दाखेरि चाहिँ उदय थेगिम, एलिना थेगिम, ज्ञानसिंह थेगिम र बुहारी राई सरू थेगिम, सबिना भनेको सबिना थेगिम, अनि एलिसा थेगिम, अनि युन्चो थेगिम, इक्सा थेगिम, नामसाङ थेगिम, पबिना थेगिम, अनि कान्छी बुहारीको नाम
चुङजिगेन येत्ना केचा मोहोके केहाङ चुङजिगेन येचा साहारे आम्बी लाजेगेन थाङबेन केगेन मेगेन संगदाङ फेवा लिङदाङ फेवा पान भोतेङ होते सा संगदाङ फेवा इन
सरू नै हो
ए सरू, अनि कान्छी बुहारीको नाम,
सिसा मेन्चिन मे मिसे
भयो।
अनि जेठी बुहारीको
सलिना।
फेवा
सलिना।
सलिना, सलिना राई थेगिमहरू
लाली थाङबेन मे मिसेमु
भयो।
एकेले तेन्दाम मेकिन चोक्सी फाले मोसुनुङ सुहाम फेवा नुमुसुनुङ लाहादोङ तक्लिगेन सम्मङ साहारे मङसाम्बा अम्मे अम्मे सी फाङ कन्हा तगी इगे चोक्सी र फाङ पान भोते भोते साहारे एसी मिग्ला परि पकमिग्ला परि सिमिग्ला थाक्खो पकमिग्ला थाक्खो चोक्खो बे कुबे चोबे सियाङ दिन हुवा पै वा इन हटेगेन थाङबेन नुबा कोसुनुङ सुहाम भेबे लाहादङ नारिङ्गेन सुमेमा खुम्बु सुम्बुदिङ फोवा पैकेन लाङवा केहाक तेरे फाङ अके जुन्तादिङ चोगेसी केके केले लाहादङ नारिङ्गा सिङ्गेन जुन्ताङवा परिङ्गा सावागेन मेन्चिन याबा याताबे मारमी एम्पे मेम्बी पागल चाहन्नारी ताजेङ तेसु याम्मु पान भोतेङ भोते सहारे अम्बारे सुवा तिक्सारी सुवा उपसोरे कुबे सोये सियाङ यामु अतुगेन याङनुङ खेसी सुनुङ लाहादोङना सिसागेन मेन्चिन नुमारे तोवा अगेन मुरेन लालिगेन थाङबेन नुबा या सोसुनुङ सुवाम भेगन आसिन
भएपछि चाहिँ अब हुर्किँदै जाँदाखेरि कतिवटा 1 2 3 4 5 6 7 8 9 10, 10 जनाको चाहिँ बाजे बोजू भइसक्नु भएछ होइन। 2 छोरा 2 छोरी र 10 जनाको बाजे बोजू गर्दाखेरि जम्मा 10 जनाको सन्तानको धनी बाजे बोजू को भयो भन्दाखेरि यामप्रसाद थेगिम र आइतामाया थेगिम भयो। अनि उसको कान्छी छोरी प्यारी छोरी कसको अरे पबिना थेगिम। अब 1 वर्ष 2 वर्ष जन्मायो हुर्कायो बढायो, 20-21 वर्ष पुग्यो, तरुनी भयो। तरुनी भएपछि अब बिहे गर्ने कुरा आएछ। अब बिहे गर्दाखेरि अब सिसागेन मेन्सिन भएपछि थाङमेन पनि खोज्नु पऱ्यो, थाङमेनसँग फच्चा गएछ। अब गएपछि त कोसँग गएछ त भन्दाखेरि मिलन राई र माया राईको चाहिँ छोरा अभिषेक राईसँग चाहिँ फच्चा गएछ होइन। अब बिहे गर्नु पर्यो। बिहे गर्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ बिहे गर्नुभन्दा अगाडि चाहिँ अब जन्म जन्मको उनीहरूको चाहिँ पापहरू, जन्म जन्मको पापहरू, गाली सरापहरू भए तापनि यता यामप्रसाद थेगिम आइतमाया थेगिमको चाहिँ शाखा सन्तानपट्टिको जन्म जन्मको पाप सरापहरू भए तापनि यता केटा पक्षको चाहिँ मिलन र केटा पक्षको चाहिँ मिलन र मायाको छोराछोरी उनीहरूको बाबुबाजेको जन्म जन्मको शाखा सन्तानहरूको पाप गाली सरापहरू भए तापनि भाग्यले लाहानाले जुराएकी बहानाले जुराएकी भने जस्तै आज भाग्यवश उनीहरूको वैवाहिक जीवन सुरुवात हुँदैछ भनौँ न, हुँदैछ, भइसकेको छैन, हुँदैछ।
Sumbugen huwa pangmari suwa pepchari suwa sisagene mensi nube uwa kehaktero gare chogese
अनि उनीहरूको चाहिँ राम्रो होस्, शुभ होस्, मङ्गलै मङ्गल होस्, फलिफापै फलिफाप होस्, छोराछोरीको धनी, शाखा सन्तानको धनी राम्रो होस्, दाम्पत्य जीवन परिवारको जोडी जस्तै,
Abigen thonggen nu heya
दर्जन दर्जन।
साकेवाको जोडी जस्तै होस् भनेर चाहिँ आज यो सागर बान सागर यङ्गनमा चाहिँ हामी साकमुरा बगाउन उपस्थित भएका छौँ।
Amsani besi marobi oe
हो कि होइन?
हो
हो।
gari
लगायत चाहिँ अरू को को रहेछ भन्दाखेरि अब यहाँ सुम्बुगेन हो आकाश Shrestha, Sudeep Magar, Dev Nembang, तपाईँको नाम
Acham milari okeding tajing sui tese eke gara yang sing sang wanu yang sing meng manggenna pungwa singni wagaga sawayeko
Devmaya Nembang, अनि फुमको नाम Chhabimaya,
Chogese tajing chogese ma
ए छविमाया त होइन नि।
Chhabimaya थेगिमको चाहिँ हामी सबै सुम्बुगेन हो दाङ्सा आज।
phang yang tajing chogesi ma
अनि यता अनि खड्ग इदिङ्गोको सपरिवार हामी सबै यो सागर बाँधमा उपस्थिति भएको छौँ। हो कि होइन?
हो
हो भन।
Tosu lungsu hambe bare ang asingen manggenna pungwa hanga sagai tajing Ekembe pon thangbo tengge ba
हो हेकेलेको तागेरानी यो चाहिँ कसको भन्दाखेरि यो चाहिँ उपदेश अनुसार चाहिँ तागेरा निवा फुमाङको चाहिँ उपदेश अनुसार समाचार अनुसार चाहिँ तागेरा निवा फुमाङ समय सिजोरा केही मिसा थेमिने थक्त पामीले खाकियो सिजोरा केही मिसा आङ्गा साङदैन वरुम साबा हरि थक्ल्याङ थेगिम्नु माङसेवा साबा Rajendra Kerung हामी चाहिँ तुम्याङहरूको चाहिँ के भयौँ भन्दाखेरि वाचकर्ता भयौँ है।
sandai ma tabung ding poi mengkon sa sikum ding thonsi mingwa moye ang poi tesi ang aro eching apha chogo
होए
हो।
sunawa
आएर खेप्छेम्बो
सामरा
हुन्छन्।
Silbok
अब याम प्रचार थेगिम्नु आइत मायाको
आइनाङ।
sugen
थेगिमको चाहिँ साग बाउ बाजेहरू अनि यतापट्टि केटा पक्ष चाहिँ मिल अभिषेकको बाउ बाजे बराजु च्याप्चुहरूले के गरेछ अरे भन्दाखेरि माङथी मेजोगे हाङथी मेजोगे हाङ युक्तुङ मेगते हाङ लाजे मेगते युपुङ इँदै मेगते एखे योनो हाङसे सागमरा लुङ्गे मेमे चिङ यागेसँग याङमो पा अलिकता यो बत्ती यता light यता हौ छाता याङमो पासा मासा नेनुसा फोनुसा लाजे सिङमु म्यासे सामेवा युफा इली मिदुङ यङसँग चुली फे म्यासिङ गए कर म्यासिङ सुएङ म्यासिङ खेयो हाङसे निङवा मेन्दा पोखे आङ सागमुरा लुङ्गे म्यासिङ यागेसँग उन्सी सिखेङमा याक्लेमा पोखेसँग सामेवा सोमात युफा सोमात इली सोमात मिदुङ सोमात सामेवा करङ सोमात सुएङ सोमात थेसुङ सोमात फ्या सोमात सोमात मेजोग्याङ यागेसँग खापुरे मेलेफिङ खापुरे सोमात सामुता पोखेसे थेता मेदेखि थेता सोमात पोखेसे फुङले मेलेफिङ फुङले सोमात पोखे पोख्याङ यागेसँग खेमा यङसँग वा मिन ngaसी तुम्याङलाई तगिमा त्यार त्यार हो
silbok man phonsing tesi yammo sugen sani khongbe phonsi bisu Ekewara ekewa sakha sikhane ya yang singen genna wani pagara angsugen nubun heyoba silbok man phonsi desi temu desi desi yammo siksari angsi gen wani pagara suwang hebare kubembo kubembo yo suma mettu desi ekele hadamdare ketu wala yang singen sang wanu yang singen manggenna pungwani kewatsimbi kele lahadamdare kembo yo suma tesi yammu thosu lung phya suambewa
त्यार त्यार
Inang tho pokhne be chatil.
हुन्छन्। तागेर निवा फोमाङले सिवा खाउन इङ्गङ इङ्जिम इसिग साङ्गेन फोयो के लान्दिमे मेमी लान्दिमे लान्दिमे रो।
धन्यवाद धन्यवाद।
अब हान्नु अब यतापट्टि आएर।